टिभी खबरमा स्वागत छ शिल्पाजी।
Thank you so much.
के छ अचेल किस्मतको व्यस्तता के छ? किस्मत खुब चम्किरहेछ आजकल।
एकदम व्यस्त छु अहिले किस्मतमा। अब बिहान बिहान घरबाट निस्किएपछि 12 कहिले 11 पनि बज्छ घर पुग्दा, किनभने त्यो रातिको रेडियोको लाइभ प्रोग्रामहरू हुन्छ, त्यस्तोमा जाँदाखेरि।
अनि किस्मत भन्दा पनि अर्को कुराले बजार तताएको छ यति बेला। किस्मतले तताउनु पर्ने छवि बासँगको सम्बन्धले तताइरहेको छ। के छ छवि बासँगको यो सम्बन्ध?
अब त्यो खास हल्ला चलाइएको होइन, होइन। अब त्यो जसले पनि आज अहिले तपाईँले मलाई सोधिरहनु भएको छ, त्यस्तै गरी कतिजना पत्रकार हुनुहुन्छ होइन, सबैले यहीँ सोद्धा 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 ए छविराज ओझा र शिल्पा पोखरेलको बिहे भन्दा भन्दै यो ठुलो बन्न गइरहेको छ क्या। अब उहाँले म प्रपोज गर्छु, म शिल्पा मेरो फर्स्ट चोइस हो भनेर भन्नुभएको छ नि होइन, र म शिल्पैसँग बिहे गर्छु भनेर त्यसरी भन्नु त भएको होइन। त्यही भएर अब उहाँले अब प्रपोजै गरिहाल्नु भयो भने मैले डिसिजन दिन सक्दिनँ क्या, त्यो मेरो मम्मी ड्याडीलाई सोध्नुपर्छ होइन, त्यसपछि बल्ल म तपाईँसँग केही भन्न सक्छु खुलेर।
खुलेर भन्न सक्छु भन्दा पनि तपाईँले खुलेर भनिसक्नुभयो, यदि मम्मी ड्याडीले मलाई ओके भन्नुभयो छविराजसँगको सम्बन्ध भने म बिहे गर्छु भनेर तपाईँले त भनिसक्नुभयो भनेपछि तपाईँबाट पनि त ग्रिन सिग्नल त होला नि त केही।
ग्रिन सिग्नल भन्दा पनि 3 वर्ष भयो बुझेको होइन। कसैले हात छोडिदियो भने त्यो छोडेको हात मैले समात्न नपाउने त के के हो?
छोडेको हात समात्न पाइन्छ पक्कै पनि, तर जति पनि काम गर्नुभयो अब त निर्मात्री पनि हुँदै हुनुहुन्छ छविराज प्रोडक्सनबाट नै। घरको पैसा घरमै रहोस् भन्ने चाह पनि हो कि के हो?
कस्तो घरको पैसा घर?
अब बिहेको हल्ला त लगभग अब कन्फर्म भनेर पनि आइसक्यो।
मैले फेरि भन्दैछु, फेरि भन्दैछु, मैले यस्तो पनि देखेको छु कि आज भोलि बिहे भनेर भनिरहेको पनि त्यो बिहे टुटेर अर्कैसँग बिहे भएको पनि मैले देखिरहेको छु।
अब तपाईँबाट
त्यही भएर त्यो मृत्यु र बिहे कोसँग कतिखेर हुन्छ भनेर त्यो कसैले पनि भन्न सक्दैन क्या, मैले पनि भन्न सक्दिनँ त्यो चाहिँ। त्यही भएर घरको पैसा घरमै रहोस् भन्न खोजेको चाहिँ मैले बुझिनँ, यो भन्न खोजेको चाहिँ बुझिनँ के भन्नुभएको।
त्यही हो, मैले अर्थ्याउन खोजेको पनि त्यही थिएँ, सायद तपाईँले बुझ्नुभयो अथवा बुझ्नु भएन अथवा बुझेर नबुझे चाहिँ गर्नुभयो, त्यो आफ्नो ठाउँमा होला त्यो कुरा।
फेरि भन्नु न मलाई।
कुरा के भने छविराज ओझासँग यहाँको बिहेको चर्चा चलेको धेरै समय भइसक्यो। अब त्यो मिडियासँग लुकेको छैन, कसैसँग लुकेको पनि छैन। यहाँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ अरे, मैले हुनुहुन्छ भनिनँ है, फेरि तपाईँले धेरै बुझिदिनुहुन्छ र गाह्रो पर्छ। हुनुहुन्छ अरे भन्ने कुरा आएको पनि धेरै भइसक्यो नि त। अनि अरू प्रोडक्सनहरू पनि थिए, छविराज प्रोडक्सनले किन निर्मात्रीको रूपमा डेब्यू गर्नको लागि?
मैले जुनमा जसलाई फिल्म चलाउने नलेज बढी छ होइन, म त्यसमा कन्फिडेन्टली पैसा हाल्न सक्छु नि त। मैले अरू ब्यानर किन खोज्दै जाने भनेको क्या। 3टा मुभी मैले यही ब्यानरको गरेर म पैसा हाल्छु नि भनेर भन्दाखेरि ओके भनेर उहाँले भन्नुभयो भने म अरू ब्यानर किन खोज्ने भनेको क्या मैले होइन। सफल ब्यानर हो नि त। 3टा त मैले लगातार गरिसकेँ भनेपछि मैले यहाँको कुरालाई मैले धेरै बुझिसकेको छु नि त, त्यो भएर मैले यहाँ पैसा हाल्दैछु। अरू बाहिरको ब्यानर खोज्नु भन्दा पनि यही ठिक छ मेरो लागि।
ब्यानरमा त चम्किनु पनि भएको छ, जति यो ब्यानरभन्दा बाहिरका फिल्म गर्नुभयो यो ब्यानरका जति सफल भएनन्, खासमा के कारण थियो होला त्यो चाहिँ?
अब सबै छविराज ब्यानर र छविराजजीको मुभी हुँदैन नि त होइन। अब 26 वर्षदेखि उहाँले मुभी चलाउँदै आउनु भएको छ। मुभी कसरी चलाउनु पर्छ, आर्टिस्टलाई कसरी हाइलाइट गर्नुपर्छ भन्ने नलेज उहाँमा छ र अहिले नयाँ आउँदै गर्नुभएकोले त्यो एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई। कसरी अब प्रमोसनमा कसरी लाने भन्ने पनि त्यो टुङ्गो हुँदैन, थाहा हुँदैन हामीलाई। अब कहाँ जानुपर्ने, अब अहिले 2 बजी जानुपर्ने चाहिँ 1 बजी फोन गरिदिनुहुन्छ होइन, हामीलाई पनि गाह्रो हुन्छ। त्यो भएर प्रमोसन कम गरिदिनुहुन्छ क्या उहाँहरूले। प्रमोसन कम भयो भने दर्शकहरूको कानमा कसरी पुर्याउने त, यो मुभी यति गते लाग्दैछ भनेर दर्शकहरूको कानमा नपुगुन्जेलसम्म दर्शकहरू हलसम्म कसरी आउनुहुन्छ भनेको क्या मैले। त्यही भएर प्रमोसनमै एकदमै कम गरिदिनुहुन्छ क्या उहाँहरूले चाहिँ।
जे होस्, जतैबाट गए पनि छविराज प्रोडक्सन शिल्पाको लागि फापेको छ, राम्रो पनि छ।
त्यो फापी नै रहन्छ, किनभने उहाँलाई मैले भनिहालेँ मुभी चलाउने तरिका आउँछ, उहाँले अझै चलाउँदै जानुहुन्छ। बाहिरको त्यही हो, प्रमोसनमा ध्यान दिनुपर्छ भन्ने। फापेको त मलाई यहीँ नै फापिरहेछ अहिलेसम्म।
अब आफ्नै किस्मत पनि चम्केला जस्तो छ, अब त्यो चम्केला नचम्केला। अनि खासमा अर्को र्युमर पनि के छ बजारमा भने शिल्पा पोखरेल पनि योभन्दा अगाडि अब जसले हात छोड्नु भएको थियो, छोडेको हात जुन समात्न आँट्नु भएको छ, अघि भर्खरै भन्नुभयो, उहाँले जसको हात छोड्नु भएको थियो उहाँले छविजीकै हात समाएर नेपाली फिल्म इन्डस्ट्रीमा माथि आउनुभयो र अहिले पनि शिखरमा नै हुनुहुन्छ। शिल्पाले पनि न त्यही बाटो पो अपनाएकी हो कि चर्चित भइसके पछाडि न शिल्पाले पनि जुन रुमर चलिरहेको छ त्यो रुमरबाट बाहिर आउने हो कि भन्ने गसिप पनि छ, के भन्नुहुन्छ यसबारेमा?
यस्तो हो, म फिल्म इन्डस्ट्रीमा आएको 4 वर्ष भयो र 4 वर्षसम्म मैले कसैको पनि हात समात्नु परेन होइन।
छविजीको त समात्नु भयो होला।
कहाँ समातेँ मैले? उहाँले मलाई भन्नुभएको, मैले त यो ब्यानर मैले छोडेर हिँडिसकेको थिएँ मेरो कुरा नमिलेर होइन। त्यसपछि बस्नुहोस् न, म त बिजनेसम्यान हो नि, कुरा गर्नुहोस्, हामी अब कसरी कन्भिन्स गर्न सक्छौँ तपाईँलाई भनेर त्यसरी नवल दाई र उहाँले मलाई कन्भिन्स गरिसकेपछि बल्ल मैले लज्जा साइन गरेको हो क्या। मैले गर्दिनँ भनेर निस्केको थिएँ। उहाँलाई पनि सोध्नुहोस्,
खास कारण के थियो गर्दिन भन्नुको पछाडि?
अब नयाँ मान्छे पारिश्रमिकको कुरा मिलेन सिधा भन्नु पर्दाखेरि होइन। त्यसपछि उहाँले भन्नुभयो म त बिजनेसम्यान हो, म यसैमा बिजनेस गर्ने मान्छे हो, म अलिकति दुई पैसा भए पनि बचाउने कोसिसमा लागिरहन्छु, त्यही भएर बस्नुहोस् न, बसेर कुरा गर्नुहोस्, किन आवेशमा आउनुहुन्छ भनेर त्यसरी मलाई बसाउनु भएको हो होइन। मैले खासमा ए छविराज ब्यानरमै फिल्म गर्छु, मलाई फिल्म दिनुहोस् भनेर म त्यसरी आएको पनि होइन होइन। मेरो म्युजिक भिडियोहरू हेरिराख्नु भएको रहेछ उहाँले होइन। त्यसपछि शङ्कर विशी दाईको माध्यमबाट उहाँले मलाई फोन गर्नुभयो, मैले आएँ, राम्रो ब्यानरबाट अफर आएको छ, किन नजाने त होइन, राम्रो ब्यानर चाहिन्छ नि त हामीलाई पनि। त्यो भएर आएँ, पेनड्राइभमा मैले गरेको भिडियोहरू देखाइदिएँ, फोटोसुट गरेको फोटोहरू देखाइदिएँ। त्यसपछि उहाँले चाहिँ लोफरको लागि नायिका खोजिराख्नु भएको थियो, लज्जाको लागि होइन। त्यसमा चाहिँ सानो ऊ छ, सानो रोल छ, त्यसमा चाहिँ नगर्नुहोस्, अर्को फिल्म बनाउँदैछु, एकदम राम्रो छ त्यो, त्यसमा चाहिँ गर्न सक्नुहुन्छ होला तपाईँले भनेर हुन्छ भने त्यसपछि म निस्किएँ होइन। त्यसपछि 4 महिनापछि लज्जाको लागि मलाई फोन गर्नुभयो, आएँ, म डाइरेक्टरसँग भेटेँ अनि अडिसन दिएँ मैले। आधी घन्टाको डायलग थियो होइन, त्यो बोलिसकेपछि ओके भयो। अनि बल्ल यो पारिश्रमिकको कुरा निस्केको हो क्या। त्यसपछि यताउता नमिलेर म निस्किन लागेको थिएँ, आएँ गरेँ।
गर्नुभयो। अनि त्यति बेला पनि रुमर आयो, यो फिल्मको रिलिजको ताका नै, रिलिजको बेला नै किन छविराज र शिल्पाको सम्बन्धका चर्चाहरू बढी हुन्छन्?
यस्तो हो, लज्जाको बेलामा त्यो ह्युमर आउनुको कारण चाहिँ 12 वर्षसम्म उहाँको ब्यानरमा टिक्नु भएको भने उहाँकै श्रीमती हुनुहुन्थ्यो होइन रेखाजी। त्यसपछि रजनीजी आउनुभयो, त्यो एउटा मुभी खेलिसकेपछि अरू ब्यानरमा खेल्न जानुभयो, उहाँले नभ्याएको खण्डमा म आएर लज्जामा साइन गरेको हो होइन। त्यसपछि लज्जासम्म पनि होइन क्या, हवलदार सुन्तली लज्जा रिलिज नभइकन हवलदार सुन्तलीमा साइन गरिसकेको भएर दुईटा मुभी, ओ दुईटा मुभी खेलायो नि भनेर त्यसरी पत्रकारहरूले आफै क्वेसन गर्दै जानुभयो क्या। उहाँहरूले चाहिँ म केटी भएको कारणले गर्दा मलाई औँला उठाउनु भयो क्या। तर किशोर खतिवडा, आर्यन सिगदेलहरू सबैजना हुनुहुन्छ, उहाँ केटा मान्छे भएको कारणले आउन नउठाएको त रिलेसन के हो भनेर केटी मान्छेलाई मात्रै सोध्ने, हाम्रो फ्यामिली हुँदैन होइन। अनि फेरि यसो सोच्यो हामीले के चाहिँ चक्कर चलिरहेछ त, न्यु अनलाइनमा आउने पनि त्यस्तै थियो होइन। अनि दर्शकहरूले चाहिँ अब पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरामा एट्र्याक्ट भएको हामीले पायौँ क्या बढी। त्यही भएर जसरी पत्रकारहरूले क्वेसन सोधिरहनु भएको छ हामी त्यही अनुसारले आन्सर दिनुपर्छ भनेर त्यसरी हल्ला चलाएका थियौँ। त्यतिखेर चाहिँ हामीले हवलदार सुन्तलीको बेलामा हामीले त्यो कुरा केही पनि ल्याएनौँ। पछिबाट चाहिँ छविजीले आफै भन्नुभयो म बिहे गर्न चाहन्छु र मेरो फर्स्ट चोइस भनेको शिल्पा पोखरेल हो, जसले पनि माया गर्न चाहिँ पाउँछ नि होइन। त्यही भएर भनेको मेरो हातमा छैन, मलाई जसले हुर्कायो पढायो खुवायो होइन उहाँहरूलाई नै मैले जिम्मा दिएको छु।
अनि फेरि माया गर्न उमेरले पनि नछेक्ने रहेछ है। कहीँ कतै त छविजी बाको उमेरको बिहे गर्ने कुरो, लभ गर्ने कुरो त हुनै सक्दैन पनि भन्नुभएको थियो, कहिले कहिले बोयफ्रेन्ड छ पनि भन्नुभएको थियो। अब अहिले छवि बासँग चलिरहेछ,
बोयफ्रेन्ड छ भनेर चाहिँ मैले भनेको थिइनँ, बोयफ्रेन्ड छ भनेर चाहिँ मैले भनेको।
तर मिडियामा आइसकेको थियो, जे होस् बोयफ्रेन्ड थियो पनि होला।
कसले लेख्नु भएको थियो उहाँलाई मैले आफै फोन गरेर यो के हो मैले त दिएको थिइनँ भनेर मैले उहाँसँग कुरा गरिसकेको छु। त्यो चाहिँ
अनि बाको उमेरको कुरा जोडौँ न अब।
बाको उमेरको कुरा, उमेरले चाहिँ छेक्दैन जस्तो लाग्छ है बिहे मलाई है। माया हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ। मलाई चाहिँ माया र मेरो काम बुझ्ने भयो भने मलाई पुग्छ, तर यो ऊ भनेर योसँग बिहे हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ क्या। त्यो चाहिँ
त्यो बिहेको कुरा भयो, अनि फेरि बिहेकै कुरा अब यही छ चर्चामा, यही कुरा नै जोड्न चाहेँ मैले। बाको 3वटा बिहे अनसक्सेस भएको यहाँले आफै देखिसक्नु भएको छ र पनि अब यदि घरबाट स्वीकृति भयो भने बासँग बिहे गर्छु पनि भन्नुभयो। यी सम्बन्धहरू टुट्न र जोडिनको लागि अनि टिकाउनको लागि चाहिँ के गर्नुहुन्छ होला तपाईँले र बासँगको सम्बन्ध टिक्ला?
मैले जे गरौँला त्यतिखेरै गरौँला होइन, तर अब छविजीले चाहिँ यसो विचार गर्नुपर्छ, 3टा बिहे चाहिँ मेरो किन टुट्यो होइन। अब अफिसमा गरिरहेको कुरा घरमा गएर चल्दैन होइन, अफिसको रिस रागलाई सबै अफिसमै छाडेर घर जानुपर्छ जस्तो लाग्छ मलाई। घरमै गएर त्यो कुरा निस्किन्छ भने चाहिँ डेफिनेटली छुट्छ जस्तो लाग्छ क्या मलाई। घरमा गएर स्वास्नीको व्यवहार र अफिसमा आउँदाखेरि एउटा नायिकाको व्यवहार चाहिँ हुनुपर्छ, छुट्याउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अलिक व्यवहारिक हुनुपर्छ जस्तो लाग्छ क्या उहाँले चाहिँ। अझै पनि अब यता अफिसमै आउँदाखेरि कुराहरू हामी सुन्छौँ नि बोलेको हेरेको, त्यो अनुसारले चाहिँ उहाँ व्यवहारिक हुनु एकदम जरुरी छ जस्तो लाग्छ मलाई, नत्र कसैसँग पनि टिक्दैन उहाँको।
उहाँको कसैसँग टिक्दैन भन्नुभयो, तपाईँसँग टिक्ला कि नटिक्ला त?
मैले आफूले गर्न सक्ने त म गर्छु होइन, अब त्यो भोलिको कुरा हो, पहिला जाओस् मेरो मम्मी ड्याडीसँग के हो त त्यत्तिकै इन्टरभ्यूहरू दिने भनेर मलाई मम्मीहरूले गराउनुहुन्छ होइन, त्यो भएर पहिला जाओस् र भइहाल्यो भने चाहिँ आफ्नो आफूले सक्ने चाहिँ म प्रयास गर्छु टिकाउने, तर उहाँले पनि सोच्नुपर्छ एकचोटि मैले के चाहिँ गल्ती गरेको थिएँ त भनेर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि
12 वर्ष भनेको not a joke है, 12 वर्षपछि बिछोड हुनु भनेको not a joke, केही न केही भएको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब रेखाजीको फर्स्ट बिहे थियो, उहाँको तेस्रो बिहे थियो होइन, उहाँकै गल्ती पनि हुनसक्छ, उहाँको गल्ती पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो भएर मैले चाहिँ के गल्ती गरेको थिएँ र मैले के सुधार्नुपर्छ अब चाहिँ टिकाउनुको लागि भनेर चाहिँ त्यो चाहिँ सोच्नुपर्छ उहाँले।
तपाईँले त अब बिहेको हल्ला चलिरहँदा नि बिहे पछाडि के के गर्ने भनेर प्लान पनि बनाइसक्नु भएछ, सम्बन्ध कसरी टिकाउने भनेर।
होइन, यस्तो हो, सुन्नुहोस्, बिहे पछाडि के गर्नुपर्छ भनेर त हरेक केटी मान्छेले सोचेको हुन्छ क्या। बेहुली बन्ने रहर त सानैदेखि हुन्छ। मम्मीहरूको सललाई हामी साडी बेरेर टिका लगाएर म बेहुली भनेर खेल्थ्यौँ क्या हामी। त्यो भएर बेहुली बन्ने सपना चाहिँ सानैदेखि नै हुन्छ क्या। भोलि बिहे गर्छु, छविजीसँग नगरे पनि अरूसँग गरे पनि म यसरी चाहिँ गर्छु है, मेरो हस्बेन्डलाई यो यो ट्रिट चाहिँ गर्छु है भनेर त्यो आफ्नो आफ्नो सपना चाहिँ हुन्छ।
त्यो सपनाको कुरा भयो, मम्मीको साडी बेरेदेखि अब त आफ्नै साडी आफ्नै किनेर लाउने बेला पनि भइसक्यो। अनि त्यो दुलै बन्ने सपनामा कहीँ कतै छविराज अब राजा बनेर आउँदै हुनुहुन्छ, सपनाको राजकुमार बनेर आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ भन्दा पनि अब त्यो चाहिँ भविष्यको कुरा हो, त्यो कसैले देख्न सक्दैन, मैले पनि देखेको छुइनँ त्यो चाहिँ।
अब देखिएला नदेखिएला त्यो भविष्यमा चाँडै थाहा होला। हामी यही फिल्डमा छौँ, तपाईँ यही फिल्डमा हुनुहुन्छ, पक्कै समाचार बाहिरसम्म आउँछ। अनि अघि छविराजजीले सायद सुधार्नु पर्ला भन्नुभयो, आफूले पनि त अब केही त भन्दै हुनुहुन्छ होला, केही बताउँदै हुनुहुन्छ, तपाईँको के कारणले सम्बन्ध बिग्रियो होला, अब के कारण तपाईँले सुध्रिनु भयो भने?
त्यो मैले भन्ने नै होइन क्या, अब म त त्यतिखेर थिइनँ होइन, अब उहाँको फर्स्ट र सेकेन्ड म्यारिज भएको बेलामा त म जन्मेको पनि थिइनँ जस्तो लाग्छ मलाई होइन। त्यो भएर मैले त देखेको थिइनँ नि त के भएको थियो के भएको थिएन भनेर। त्यो भएर उहाँलाई नै थाहा होला के गल्ती थियो के थिएन भनेर। त्यही भएर उहाँले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
अब फेरि यस्तो पनि होला नि त, उहाँको आफ्नो सोच होला मैले विवाहपछि यसरी ट्रिट गर्छु भन्ने, त्यो सोच तपाईँसँग नमिल्ला अरे, बिचमा अब कम्युनिकेसन ग्याप होला अरे, मिसअन्डरस्ट्यान्डिङ होला अरे।
होइन, त्यो त सुरुमै डिस्कस हुन्छ नि।
मैले त्यही भन्न खोजेको मैले।
हो, त्यो चाहिँ सुरुमै डिस्कस हुन्छ। अब बिहे हात माग्न जानु भनेको अर्थ के त होइन, मलाई कसरी ट्रिट गर्नुहुन्छ त होइन, तपाईँलाई चाहिँ मैले के गर्नुपर्ने हो त्यो भन्ने त सुरुमै हुन्छ होइन कुराकानी। त्यो मिल्यो भने र मेरो मम्मी ड्याडीले त्यो कुराहरू सबैलाई स्वीकार्नु भयो भने चाहिँ हाम्रो कुरा अगाडि बढ्छ।
पक्कै त्यो स्वीकार्य होस्, हाम्रो कामना छ। अब किस्मतको कुराकानी गरौँ न, किस्मत टु कस्तो चलचित्र बनेको छ अनि फरक कुन रूपमा देख्न सक्छौँ हामी शिल्पालाई?
पहिला भने मैले अब लज्जा गरेँ, लज्जामा एउटा प्रोस्टिट्युटको भूमिकामा देखेको थिएँ, हवलदार सुन्तलीमा एउटा एक्सन लेडीको भूमिकामा देखिएँ। अब किस्मत 2 भने चाहिँ अब एउटा दृष्टिविहीन महिलाको प्रेम कथामा आधारित चलचित्र हो। मैले दृष्टिविहीन पुरुष महिला दुइटैको प्रतिनिधित्व गरेको छु यसमा।
अनि अब दसैँ छेका रिलिज हुँदैछ, यो पनि सायद हाम्रो छविजीको फिल्म चलाउने एउटा नयाँ आइडिया होला। रिलिज ताका, दसैँ ताका, चाडपर्व ताका रिलिज भयो भने धेरैले हेर्छन् भन्ने, अब धेरैको माया पनि पाउनुहुन्छ होला, पक्कै अपेक्षा गर्छौँ हामी। समग्र रूपमा चलचित्र चाहिँ कस्तो बनेको छ अनि के कथावस्तु उठाउन खोजेको छ?
त्यही भनिहालेँ, अब एउटा दृष्टिविहीन महिलाको दिनचर्याहरू कसरी बित्छ, प्रेम कथा अघि नै भनिसके होइन, त्यसैलाई उठाएर बनाउन खोजिएको छ। मुभीमा हामीले एकदमै धेरै मेहनत गरेका छौँ होइन।
दर्शकहरूले मन पराउने नै टेस्टको बनाएको छ। त्यो भएर चाहिँ अब खास दसैँमा रिलिज गरेको कारण चाहिँ अब छुट्टी हुन्छ, धेरै दिनसम्म छुट्टी हुन्छ र ल है अप्सनमा आउँछ नि त, यो दिन चाहिँ हामी हेर्न जान्छौँ, भ्याउँदैनौँ भन्ने त हुँदैन नि त त्यतिखेर। त्यही भएर सबैले गएर हेरिदिनुहुन्छ भन्ने आशले दसैँमा लगाइएको हो।
पक्कै हेरिदिनुहुन्छ भन्दा पनि हेर्नुहुन्छ भनौँ, किनभने छविराज प्रोडक्सनका हरेक फिल्महरू हेर्नुहुन्छ। अनि अन्त्यमा चाहिँ विजयादशमी पनि नजिकिँदैछ, यसको पेरिफेरीमा रहेर अनि किस्मत टूको पेरिफेरीमा रहेर फिल्मखबर.com हेरिरहनुभएका यहाँका दर्शक श्रोता शुभचिन्तकलाई के भन्नुहुन्छ?
दसैँको मङ्गलमय शुभकामना यहाँहरू सबैलाई र असोज 21 गते दसैँको मुखमा हाम्रो मुभी आउँदैछ किस्मत 2। पहिलाको मुभीहरू भन्दा पनि मलाई धेरै नै फरक रूपमा देख्नुहुन्छ हजुरहरूले र मुभी हेरुन्जेलसम्म तपाईँहरू बोर हुनुहुन्न, त्यो चाहिँ मेरो ग्यारेन्टी। र दसैँमा सँगै बसेर मुभी हेरौँ है। Thank you.